स्वास्थ्यको दायित्वबाट राज्य नपन्छिने हो भने उसले बिमाको माध्यमबाट
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
योगदानमा आधारित कोष बनाउनुपर्छ। त्यो कोषबाट आम जनतालाई स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति बनाउनुपर्छ। हामीहरूकहाँ अहिले जुन बिमाको व्यवस्था छ त्यो असाध्यै अपुग छ। 1 लाख 5 जनाको परिवार भनेको छ, 1 लाख 5 जनाको परिवार भने 20 पञ्चे 100, 20,000 होइन, 20,000ले स्वास्थ्य सेवा पुग्न सक्छ? त्यसैले यसको सिलिङ कम्तीमा 5 लाखको बनाइनुपर्छ। 5 जनाको परिवार मान्ने हो भने एकजनालाई 1 लाख रुपियाँ हुन्छ। अहिले 17 अरब रुपियाँ खर्च भएको छ, 17 पञ्चे 85 अरब सुरक्षित गरौँ र धेरै बिमामा आउने व्यवस्था गरौँ, धेरैले कोपेमेन्ट तिरेर उपचार गर्ने व्यवस्था गरौँ र 85 मतलब यो अहिलेको टेन्डेन्सी अनुसार चाहिँ हामीले यसको स्रोतलाई सुनिश्चित गरौँ। अब यो चाहिँ कस्तो छ भने फेक क्लेम छ भनिएको छ, यो त सुधार्न सकिने कुरा हो। फेक क्लेम हुन्छ भनेर अनि अगाडि नै नबढ्ने, फेक क्लेम त रोक्न सकिन्छ नि, सुधार्न सकिन्छ नि, व्यवस्थापन गर्न सकिन्छ। त्यसैले अहिले बिमा कार्यान्वयनको प्रक्रियामा जे समस्या भएको छ त्यो सुधार्न सच्याउन सकिने विषयहरू हुन्। त्यसैले कार्यान्वयनको कुरा दोस्रो कुरा भयो। पहिलो कुरा चाहिँ यसको स्रोत सुनिश्चित गर्ने। अहिले जुन बकौता सरकारले तिर्न सकेको छैन, त्यो नसकेको कारण चाहिँ के भयो भने सरकारको दायित्व बढ्दै गयो। यसरी दायित्व बढ्दै जाने हो भने यो बिमाले कुनै पनि काम गर्दैन। त्यसैले स्रोत सुनिश्चित गर्ने, एकदमै त्यो के भन्छ हाताहातीमा व्यवहार हुने स्थिति बनाउने र यसमा चाहिँ फेक क्लेम हुन नसक्ने, सही मान्छेले मात्र लिन सक्ने, कसैले पनि यहाँ अनियमितता गर्न नसक्ने, यसको व्यवस्थापन त्यो ढङ्गबाट गरेर अगाडि जान सकियो भने अब बिमा सरकारी अस्पतालमा मात्रै बिमाको सुविधा लिन पाइने, प्राइभेटमा नपाइने भन्ने नै हुँदैन। अब शुल्क तलमाथि भयो भने त्यो त उपभोक्ताले रोज्ने कुरा भयो। प्राइभेटमा महँगो हुन्छ, मेरो बिमाको पैसा धेरै जान्छ, सरकारीमा कम हुन्छ, मेरो बिमाको पैसाले अलि धेरै काम गर्छ भन्ने भयो भने त्यो सरकारीतिरै जान्छ। अब शुल्क समान भयो भने प्राइभेटलाई नदिनुपर्ने के कारण छ? बिमा बोर्डले सरकारी र प्राइभेट अस्पतालहरूमा आफ्ना नागरिकलाई सेवा दिलाउनका निम्ति ती अस्पतालहरूमा स्वास्थ्य सेवा किनेको। बिमा बोर्ड यति पावरफुल हुनुपर्छ कि मैले तिम्रो माध्यमबाट म मेरोमा बिमा गर्नेहरूलाई स्वास्थ्य सेवा दिन लगाएको, तिमीले राम्रो दिएनौ, अब म तिमीसँग गर्दिनँ, म अर्कैसँग गर्छु भनेर भन्न पाउनु पर्यो। त्यसकारण बिमा बोर्डले गर्ने, त्यसले रेगुलेट गर्ने मात्रै हो, त्यसले कार्यान्वयन गर्ने होइन। रेगुलेट गर्ने निकाय पनि एउटै, कार्यान्वयन गर्ने निकाय पनि एउटै, अनि कसरी व्यवस्थित हुन्छ? रेगुलेट गर्ने र कार्यान्वयन गर्ने निकाय फरक फरक हुनुपर्छ, चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस्। त्यसैले यो ठिक हो कि होइन भनेर प्रमाणित गर्ने मान्छेले नै प्रमाणित गर्न पायो भने आफूले गरेको काम गलत हो कसैले भन्छ? जतिसुकै गलत गरे नि यो ठिक हो भनिदिन्छ नि। त्यसैले रेगुलेटरी इकाइ अर्को हुनुपर्छ, एक्जिक्युटिभ इकाइ अर्को हुनुपर्छ। त्यसो गरेर अगाडि जान सकियो भने यो बिमाको माध्यमबाट उपचार गर्ने सरकारी अस्पतालले पनि गर्न सक्छ, प्राइभेट अस्पतालले पनि गर्न सक्छ। त्यसैले यो बिमालाई चाहिँ हामीले कार्यान्वयन गर्ने गरी अगाडि जान खोजिरहेका छौँ। यसमा चाहिँ स्रोत कसरी सुनिश्चित हुन सक्छ भन्ने सन्दर्भमा हामीले प्रष्ट ढङ्गले भनेका छौँ। राज्यको वेतन खानी सबैले 2% बिमा कोषमा योगदान गर्नुपर्छ, चाहे त्यो आफ्ना लागि होस् या नहोस्। अब हामीले त्यतिसम्म भनेका छौँ कि वृद्ध भत्ता लिने जो बाआमाहरू हुनुहुन्छ उहाँहरूको वृद्ध भत्ता 11 महिनाको दिने, 1 महिनाको चाहिँ बिमा कोषमा पठाउने। बिरामी बाआमाको राम्रोसँग उपचार हुन्छ भने उहाँहरूले त्यो पनि योगदान गर्न तयार हुनुहुन्छ। त्यसैले यसलाई स्रोत सुनिश्चित गर्ने अनेकौँ माध्यमहरू छन्, तर यसलाई एकीकृत प्रणालीमा लिएर जानु पर्यो। राज्यले अहिले पनि 31 अरब रुपियाँ स्वास्थ्य सेवामा खर्च गरिरहेको छ विभिन्न शीर्षकमा। होइन, हामीले चाहिँ स्वास्थ्य कर कोष लिएका छौँ, त्यो अन्त प्रयोग गर्न पाइँदैन नि, स्वास्थ्यसँग सम्बन्धित कुरामा मात्रै प्रयोग गर्नुपर्छ। ठिक छ, 12 अरब आउँछ भने 24 अरब पुऱ्याउँ, तर त्यो पैसा त स्वास्थ्यसँग सम्बन्धित कुरामा मात्रै जानु पर्यो नि। हामीले भनेका छौँ चिनीजन्य उत्पादनमा पनि कर लिनुपर्छ भनेर। त्यसैले एउटा प्रष्ट ढङ्गले स्रोतको सुनिश्चित गरेर अगाडि जाने गरी हामीले चाहिँ खाका प्रस्तुत गरेका छौँ। यसमा सहयोग गरिदिनु हुन, समर्थन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब यो चाहिँ दिगो विकासको लक्ष्य हासिल गर्ने कुरा हामीले निर्धारण गर्ने नीति र योजनाहरूसँग चाहिँ रिलेटेड हुन्छ। हामीले एग्रेसिभली अब कुनै पनि ऐन नियम सुधार्नु पर्ने छ भने हामी त्यसलाई बाँकी राख्दैनौँ, एकदमै ड्राफ्ट गरिरहेका छौँ। यो हामी छिटो छिटो अगाडि लिएर जान्छौँ। मन्त्रालयसँग सम्बन्धित कुनै पनि काम अब त्यो पर्खेर बसिरहनु पर्ने स्थिति पनि हामी बनाउँदैनौँ। फास्ट ट्र्याकमा त्यसलाई अगाडि लिएर जाने कोसिस गरिरहेका छौँ। यहाँहरूले आफ्नो संस्थालाई जति पारदर्शी बनाउन सक्नुभयो त्यति विश्वसनीयता बढेर जान्छ। जस्तै यो 10% विपन्नलाई दिने, यो नेतालाई भाषण गरेर किन दिनुहुन्छ? स्वास्थ्य मन्त्रीलाई तपाईँलाई बारम्बार भन्ने बनाउन किन बनाइरहनुहुन्छ? आफै दिनुहोस् न। आज यति बेड अकुपाई थियो, त्यो मध्येमा यतिजनाले निःशुल्क उपचार गरे, तिनको नाम यो हो। आफै उपचार गर्न सक्ने मान्छेले विपन्नमा सुविधा लियो भन्ने कुरा सार्वजनिक भयो भने त्यसको बेइज्जत हुन्छ, त्यसपछि उसले लिँदै लिँदैन। सही विपन्नलाई तपाईँले सुविधा दिनुभएको छ भने त्यो रमाउँछ, त्यो खुसी हुन्छ। अनि तपाईँको 5 तले बिल्डिङमा बनेको अस्पताल त्यो मेरो लागि पनि हो भनेर त्यसले महसुस गर्छ। त्यसैले एकदम पारदर्शी ढङ्गबाट बेलुका हामीले यतिजनाको निःशुल्क उपचार गऱ्यौँ, त्यो हाम्रो 10% भित्र यसरी पर्छ, मेरो सिफारिसमा नगर्नुहोस्, एउटा पोलिसी बनाऊ, त्यो पोलिसीभित्र तपाईँले गरिदिनुहोस्, एकदमै पारदर्शी ढङ्गबाट। नागरिक बडापत्र छ, त्यसमा सबैको मूल्य निर्धारण गरिदिनुहोस्, ठुलो नदेखिने होइन, एकदमै सबैले देख्ने ठाउँमा राखिदिनुहोस्, मेटिएको छ भने फेरि त्यसलाई लेखिदिनुहोस्। जब तपाईँले गरिरहनु भएको छ भने कसैले खोट लाउने किन बनाउनुहुन्छ? राम्ररी गरिदिनुहोस्। अनि जनशक्तिमा पनि मलाई के लाग्छ भने कुनै पनि कम्पनी मालिकले मलाई मात्रै बनाएर बन्दैन, त्यसमा काम गर्ने मजदुरहरूले बनाएको कारणले यो कम्पनी बन्ने हो। त्यसैले हजुरहरूको संस्थाभित्र आबद्ध सबैलाई स्वाभाविक ढङ्गले त्यहाँ काम गर्ने मान्छेले अस्पताल घाटामा जाओस् भन्ने चाहँदैन। त्यो अस्पताल घाटामा गयो भने उसकै जागिर जान्छ। त्यो अस्पतालको जति समृद्धि हुन्छ, जति उन्नति हुन्छ, त्यहाँ काम गर्ने सबैलाई लाभ हुन्छ भन्ने कुरा महसुस हुने स्थिति यहाँहरूले बनाइदिन म अनुरोध गर्न चाहन्छु। र त्यसपछि अब यो सरकारको काम त निगमनै गर्ने हो, हेर्नुहोस्, रेगुलेट गर्ने कामै सरकारको हो नि। प्राइभेट सेक्टरले अस्पताल चलाउनुपर्छ, सरकारले अस्पताल चलाउनु हुन्न। तर प्राइभेट सेक्टरलाई सरकारले रेगुलेट गर्न मिल्दैन त भन्न मिल्दैन नि। सरकारको कामै रेगुलेट गर्ने हो। त्यसैले रेगुलेट गर्यो भनेर यहाँहरूले त्यसमा क्वेसन गर्ने कुरा उपयुक्त हुँदैन। रेगुलेट गर्ने कुरामा नियत के छ? रेगुलेट गर्ने कुरामा कानुन, विद्यमान कानुनहरूको आधारमा उसले गरेको छ कि खराब नियत राखेर उसले गरेको छ? तपाईँको अवोन्नति गर्ने गरी उसले गरेको छ कि उन्नति गर्ने गरी तपाईँलाई कानुनको दायराभित्र ल्याउन खोजेको छ? कानुनभन्दा बाहिर बस्न कसैले पनि खोज्नु हुँदैन, सबै कानुनभित्र आउनुपर्छ। त्यसैले कानुनभित्र संस्थाहरूको विकास कसरी हुन सक्छ त्यस आधारमा काम गरिनुपर्छ। कानुनले नछोएका, सम्बोधन नगरेका विषय छन् भने कानुनले सम्बोधन गर्ने बनाउनुपर्छ। अब कानुनभन्दा बाहिर हुनुपर्छ, त्यसले मात्रै व्यावसायिक सुविधा उन्नति हुन्छ भनेर ठान्नु हुँदैन। कानुनभन्दा बाहिर भएर केही समयलाई सुविधा होला, तर सधैँलाई हुँदैन। त्यस हुनाले कानुनले यहाँहरूको वृद्धि विकासमा सहयोग गरेको हुनुपर्छ र रेगुलेट गर्ने स्थिति पनि बनाएको हुनुपर्छ। अब जहाँसम्म यहाँहरूको नवीकरणको जुन कुरा छ, मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेँ। अब अस्पताल बन्द हुन सक्दैन, त्यो सम्पत्तिको रक्षा गर्नुपर्छ। त्यसले नागरिकलाई सेवा सुविधा प्रदान गरेको छ, स्वास्थ्य क्षेत्रमा त्यसले महत्त्वपूर्ण योगदान गरेको छ। त्यस हिसाबले कि त समय दिउँ, 5 वर्षभित्र बनाऊ भनेर, होइन भने अहिले चाहिँ अब ब्याङ्कको लोन लिन पनि नसकिने, होइन, अब यो पुरा जग्गालाई फितामा नाप्ने, अब एकैचोटि 10 तले बिल्डिङ बनाऊ, 5 तले बिल्डिङ बनाऊ, भूकम्प निरोधक बनाऊ भनेर पनि सम्भव हुन सक्दैन। त्यसैले एकदमै धेरै जोखिममा असुरक्षित छैन भने त्यसलाई खुकुलो ढङ्गबाट हेरिनुपर्छ। त्यसमा म आफू सकारात्मक रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।